आगच्छ वरदे देवी सर्वकामार्थ सिद्धये रक्षं कुरु सदा भद्रे दुर्गे देवी नमस्तुते। सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गाैतम। आज हामी नवरात्रभर कुन भगवतीलाई कुन मन्त्रले जप्दा बढीभन्दा बढी फल प्राप्त गर्न सक्दछौँ भन्ने विषयमा जानकारी दिन गइरहेका छौँ। विशेष गरी नवरात्रभर 9वटी भगवतीको नामबाट हामीहरू मन्त्र जप्ने गर्दछौँ। सिद्धि प्राप्त गर्न सकिने समय हो र यस समयमा विशेष विधि अपनाएर यदि हामी विभिन्न भगवतीका नामबाट मन्त्र जप्यौँ, नवार्ण मन्त्र, बीज मन्त्र जप्यौँ भनेदेखि विशेष फल प्राप्त गर्न सक्ने हुन्छौँ। त्यसैले विशेषतः कुन दिन कुन देवीका नामबाट मन्त्र जप्दा, कुन मन्त्र जप्दा बढी फल प्राप्त गर्न सकिन्छ भन्ने विषयमा विस्तृत जानकारी दिन गइरहेका छौँ। सबभन्दा पहिला शैलपुत्री। घटस्थापनाका दिन शैलपुत्री भवानीको पूजन गरिन्छ। शैलपुत्रीको ध्यान गर्दा मूलाधार चक्रमा केन्द्रित गरी ध्यान गर्नुभयो भने बढी फल प्राप्त गर्न सक्नुहुनेछ। विशेषतः शैलपुत्रीलाई हामी धन, धान्य, ऐश्वर्य, सौभाग्य, आरोग्य तथा मोक्षदाताका रूपमा लिने गर्छौँ। शैलपुत्रीको पूजन गर्दा ओम ऐं ह्रीं क्लीं शैलपुत्रै नमः नाम गरेको बीज मन्त्र जप्नुपर्ने हुन्छ। ब्रह्मचारिणी द्वितीयाका दिन ब्रह्मचारिणी भगवतीको पूजन गरिन्छ। विशेष गरी स्वाधिष्ठान चक्रमा ब्रह्मचारिणीको ध्यान गरिन्छ। संयम, तप, वैराग्य तथा विजयदाताका रूपमा ब्रह्मचारिणी भगवतीलाई लिने गरिन्छ। ओम ऐं ह्रीं क्लीं ब्रह्मचारिण्यै नमः नाम गरेको मन्त्र जप गर्दा यसबाट हामी बढी फल प्राप्त गर्न सक्दछौँ। यसैगरी चन्द्रघण्टालाई तृतीयाका दिन पूजन गर्ने गरिन्छ। मणिपुर चक्रमा ध्यान गरेर चन्द्रघण्टा देवीको हामी आराधना गर्न सक्दछौँ। विशेषतः कष्टबाट मुक्ति र मोक्ष प्राप्तिको कामना गर्दै चन्द्रघण्टा भवानीको पूजन गर्ने गरिन्छ। यस क्रममा ओम ऐं ह्रीं क्लीं चन्द्रघण्टायै नमः नाम गरेको मन्त्र जप्दा बढी फल प्राप्त गर्न सक्दछौँ। कुष्माण्डा चतुर्थी तिथिका दिन कुष्माण्डा भवानीको पूजन गरिन्छ। अनाहत चक्रमा कुष्माण्डा भवानीको ध्यान गर्दा रोग, दोष, शोकबाट मुक्ति भई यस बल र आयु प्राप्त हुन्छ भन्ने धार्मिक विश्वास रहेको छ। यस दिन हामी ओम ऐं ह्रीं क्लीं कुष्माण्डै नमः नाम गरेको मन्त्र जप्नुपर्ने हुन्छ। यसगरी स्कन्दमाता पञ्चमी तिथिका दिन स्कन्दमाताको पूजन गरिन्छ। विशुद्ध चक्रमा स्कन्दमाताको ध्यान गर्दा सुख, शान्ति र मोक्ष प्राप्ति हुन्छ भन्ने धार्मिक विश्वास रहेको छ। ओम ऐं ह्रीं क्लीं स्कन्दमातै नमः नाम गरेको मन्त्र जप्दा यसबाट बढी फल प्राप्त गर्न सक्दछौँ। यसैगरी कात्यायनी षष्ठी तिथिका दिन कात्यायनी भगवानीको पूजन गरिन्छ। आज्ञा चक्रमा ध्यान गरेर कात्यायनी भवानीको पूजन गर्यौँ भने रोगबाट मुक्ति, भयबाट मुक्ति, शोकबाट मुक्ति, सन्तापबाट मुक्ति हुन्छ भन्ने देवी पुराणमा उल्लेख गरिएको पाइन्छ। यस दिन हामीहरूले ओम ऐं ह्रीं क्लीं कात्यायनी नमः नाम गरेको मन्त्र जप्यौँ भने बढी फल प्राप्त गर्न सक्दछौँ। यसैगरी कालरात्रि सप्तमी तिथिका दिन कालरात्रि भवानीको पूजन गरिन्छ। आज्ञा चक्रमा ध्यान गरी कालरात्रिको स्तुति गर्यौँ भने विशेष गरी शत्रुबाट हुन सक्ने नाशबाट बच्न सक्छौँ र सम्पूर्ण शरीरमा हुने भयहरू, मनमा हुने भयहरू टाढा हुने गर्दछन्। यस समयमा हामीले ओम ऐं ह्रीं क्लीं कालरात्रै नमः नाम गरेको मन्त्र जप्नुपर्ने हुन्छ। यसैगरी महागौरी महाअष्टमीका दिन हामीहरूले महागौरी भवानीको पूजन गर्दछौँ। आज्ञा चक्रमा ध्यान गरेर महागौरीको विशेष उपासना गर्यौँ भनेदेखि अलौकिक शक्ति प्राप्त हुन्छ भन्ने धार्मिक विश्वास रहेको छ। विशेष शक्ति प्राप्तिका लागि हामी महागौरीको स्तुति गर्न सक्छौँ। यस क्रममा ओम ऐं ह्रीं क्लीं महागौर्यै नमः नाम गरेको मन्त्र जप्नुपर्ने हुन्छ।
यसैगरी सिद्धिदात्री नवमी तिथिका दिन सिद्धिदात्री भवानीको पूजन गरिन्छ। सहस्रार चक्रमा सिद्धिदात्री भवानीको ध्यान गरिन्छ। सहस्रार चक्रमा ध्यान दिएर श्री सिद्धिदात्री भवानीको पूजन गर्यौं, स्तुति गर्यौं भनेदेखि सबै प्रकारका सिद्धि प्राप्त हुन्छ भन्ने विश्वास रहेको छ। यस क्रममा हामीहरूले ओम ऐं ह्रीं क्लीं सिद्धिदात्यै नमः नाम गरेको मन्त्र जप्दा बढी फल प्राप्त गर्न सक्दछौँ। यसरी नवरात्रभर जुन जुन भवानीको नाम छ त्यही त्यही भवानीको नाम अनुसारका बीज मन्त्र जप्यौँ भने निश्चय पनि भवानीको सिद्धि प्राप्त हुनेछ। धन्यवाद।